So hello and namaste everyone. Standing in front of you is Prashant Mishra and today we are going to study the topic cell. So यो सेल टपिक तपाईहरु एकदमै सानोबाट पढ्दै आउनु भइरहेछ है। सो आज म के गर्छु, यो सेललाई एकदमै डिटेल्समा यसको एक एक पार्टहरू, सेलको पार्टहरूको के के काम हो र यसको डिटेल्समा हामी आज सेलको बारेमा हामी आज पढ्छौँ। सो सेल भनेको के हो? सो सेल भनेको, सेलको डेफिनेसन लेख्दाखेरि हामी के भन्छौँ? Cell is the basic structure and functional unit of life भनेर भन्छौँ हैन। एक्ज्याक्टली त्यही हो। Cell is defined as the smallest basic unit of life है, that is responsible for all the life process. तपाईहरु सबलाई थाहा छ। ओके, सेलको टेक्निकल टर्म के हो? सेलको टेक्निकल नेम हो साइटो। क्लियर छ? सेलको टेक्निकल नेम हो हाम्रो साइटो। सो त्यही भएर के हुन्छ, सेलको बारेमा पढ्नलाई हामी के भन्छौँ? साइटोलोजी। साइटोलोजी। सेलको टेक्निकल टर्म के हो? साइटो। सो त्यही भएर हामी के भन्छौँ? Study of cell is called cytology. Clear छ? ओके, अब हाम्रो नेक्स्ट पार्ट के हो? सी, अब यो वर्ल्डमा सबभन्दा स्मलेस्ट सेल हाम्रो कहाँ हुन्छ? माइकोप्लाज्मा हुन्छ। कहाँ हुन्छ? माइकोप्लाज्मा। र यो प्रोक्यारियोटिक, प्रोक्यारियोट भनेको के हो? जोसँग न्युक्लियस हुँदैन। क्लियर छ? सबभन्दा वर्ल्डको स्मलेस्ट सेल कहाँ हुन्छ? माइकोप्लाज्मा हुन्छ। र वर्ल्डको बिगेस्ट सेल कहाँ हुन्छ? अस्ट्रिच एगमा हुन्छ। बुझ्नुभयो? जुन युक्यारियोटिक हुन्छ भन्नाले त्योसँग के हुन्छ? न्युक्लियस हुन्छ। क्लियर छ? Smallest cell mycoplasma, biggest cell ostrich egg. Clear छ? ओके, नेक्स्ट अब हामी ह्युमन बडीमा हेर्छौँ है। सो ह्युमन बडीमा के छ? स्मलेस्ट सेल कहाँ हुन्छ? स्पर्म सेल हो। सबभन्दा स्मलेस्ट सेल कुन हो? स्पर्म सेल हो। र सबभन्दा बिगेस्ट सेल कुन हो? ओभमको एग सेल हो है। क्लियर छ? र सबभन्दा लङ्गेस्ट सेल हाम्रो कहाँ हुन्छ? न्युरोनमा हुन्छ। सबभन्दा लङ्गेस्ट सेल भनेको हाम्रो न्युरोनमा प्रेजेन्ट हुन्छ। क्लियर छ? ओके, नेक्स्ट अब हामी यो टेक्निकल टर्महरू, यो कुराहरू तपाईहरु मजाले याद गर्नु होला कि smallest cell sperm cell, biggest cell egg cell, longest cell neuron. Clear छ? योहरू तपाईहरु याद राख्नु होला है। Next part is see, group of organized cell make tissue. बुझ्नुभयो? सेलको डेफिनेसन तपाईलाई थाहा छ। अब इफ सोधिदिन्छ, जस्तै म तपाईलाई भन्छु इक्जाम्पलको लागि एउटा घर बनाउन के के चाहियो? एउटा घर बनाउन के हुन्छ? के भन्छ? A group of brick make a wall, a group of wall make a room, a group of room make a home. त्यस्तै के हुन्छ यहाँनिर? A group of organized cell make a tissue. सेलले के गरिदिन्छ? सेलले के बनाउँछ? टिस्यु बनाउँछ। बुझ्नुभयो? सेलले के गर्यो? टिस्यु बनायो। A group of organized tissue make a organ. यो टिस्युले के बनायो? अर्गन बनायो। क्लियर छ? In the same way a group of organized organ system, अर्गनले के बनायो? सिस्टम बनायो। क्लियर छ? र यो a group of organized system make human body. यसले के गर्यो? हाम्रो एउटा ह्युमन बडी बनायो। क्लियर छ? सी, अब कोही सोध्छ सेलले अ ग्रुप अफ सेल के बनायो? टिस्यु बनायो। अ ग्रुप अफ टिस्यु के बनायो? अर्गन बनायो। अ ग्रुप अफ अर्गन के बनायो? सिस्टम बनायो। र अ ग्रुप अफ सिस्टम के बनायो? हाम्रो बडी बनायो, ह्युमन बडी बनायो। क्लियर छ? सो अब कोही सोद्धा what is tissue? So के भन्ने? A group of organized cell is called tissue. In the same way what is organ? So a group of organized tissue is called organ. In the same way what is system? So a group of organized organ is called system. In the same way what is, यहाँबाट तपाईँहरूले मजाले डेफिनेसनहरू लेख्न सक्नुहुन्छ आफ्नो आफ्नो हिसाबले चाहिँ एक्जाममा सोध्छ। यो एकदमै इजी कुराहरू हो। सी, साइन्स भनेको एकदमै इजी कुरा हो है। साइन्समा तपाईहरु के हुन्छ, भाग्नुहुन्छ साइन्सबाट भने एकदमै गाह्रो हुन्छ। साइन्सबाट कहिले भाग्ने होइन के, साइन्सलाई सधैँ भगाउने हो, अनि मात्रै मजा आउँछ तपाईहरुलाई पढ्नमा। होइन भने के हुन्छ, साइन्सबाट भाग्न स्टार्ट गरिदिनु भयो भने तपाईहरु सधैँ डराउनुहुन्छ के, साइन्सबाट सधैँ डराउनुहुन्छ कि यो प्रब्लम आइदियो भने म के गर्छु, यस्तो प्रब्लम आइदियो भने म के गर्छु। तपाईहरु एउटा कुरा दिमागमा के क्लियर राख्नु कि यो हाम्रो वरिपरि पेरिफेरीमा जति कुराहरू भइरहेछ नि सबै साइन्स हो के। यो बायोलोजी हामी पढ्दैछौँ, यो साइन्स हो। के गर्दै हाम्रो आफ्नो बडीको बारेमा पढ्दैछौँ नि। सो के गर्ने, साइन्सलाई इन्ट्रेस्ट दिएर पढ्ने के, एकदमै के भन्छ चाहले पढ्ने। होइन भने साइन्स तपाईँलाई बोरिङ लाग्छ, अफकोर्स बोरिङ लाग्छ र साइन्स बुझिँदैन केही। सो त्यही भएर साइन्सलाई आजबाट के गर्ने, साइन्सबाट भाग्ने होइन, साइन्सलाई भगाउने हो। क्लियर छ? ओके। सो अब हाम्रो नेक्स्ट टपिक हामी के पढ्छौँ, सेलको पार्ट्सहरूको बारेमा पढ्छौँ है। यो अलिकति इम्पोर्टेन्ट छ, अलि होइन धेरै इम्पोर्टेन्ट छ, बुझ्न स्टार्ट गरिदियो भने बुझिन्छ के। सबभन्दा पहिला हामी पढ्छौँ सेल मेम्ब्रेनको बारेमा। के हो यो सेल मेम्ब्रेन भनेको? Present in animal and plant cell, यो दुइटैमा प्रेजेन्ट हुन्छ। क्लियर छ? यो दुईटैमा प्रेजेन्ट हुन्छ। यो प्रोटिनले बनेको हुन्छ। Control what enter and exit the cell. यो इन्टर के भन्छ, सेलमा के इन्टर गर्छ र के एक्जिट गर्छ, यो सबै कसले कन्ट्रोल गर्छ? सेल मेम्ब्रेनले। क्लियर छ? सेल मेम्ब्रेन एकदमै के सबै पार्ट्सहरूलाई डिटेलमा बुझ्ने, के बुझ्न स्टार्ट गर्ने, माया गर्न स्टार्ट गर्ने, के यहाँनिर बुकलाई माया गर्न स्टार्ट गरिदिने। क्लियर छ? ओके, नेक्स्ट हाम्रो पार्ट के हो? नेक्स्ट हाम्रो पार्ट हो सेल वाल है। सेल वाल भनेको के हो? जस्तै के हुन्छ, यो सेल मेम्ब्रेनको आउटर लेयर हो के सेल वाल। जस्तै कि सपोज तपाईँ मार्केटमा जानुभयो है, अनि मार्केटमा गएपछि तपाईँ एकैचोटिमा के हुन्छ, तपाईँ भन्नुहुन्छ कि मलाई भेजिटेबल्सहरू चाहियो, एउटैमा मलाई के हुन्छ खुर्सानी राख्यो, एउटैमा धनियाँ राख्यो, एउटैमा आलु राख्यो, त्यो सबै एकैचोटिमा राख्यो। अनि त्यसपछि हामी के भन्छौँ कि अब यो बढी भयो, यो प्लास्टिकलाई के गरिदिने, डबल गरिदिने। सो यो इन the same way त्यो माथिको जुन आउटर कभर लेयर हो नि, त्यही हाम्रो के हो, अर्को प्लास्टिक, यो हाम्रो सेल वाल हो। क्लियर छ? सेल वाल भनेको found only in plant cell, यो मात्र प्लान्ट सेलमा हुन्छ। अर्को located outside the cell membrane, म भने नि यो आउटर कभर हो, सेल मेम्ब्रेनको के हो, यो आउटर कभर हो। र protect the cell from the damage, यसले के गर्छ, सेललाई ड्यामेजबाट यसले बचाउँछ। क्लियर छ? ओके, अब हाम्रो नेक्स्ट पार्ट हो माइटोकोन्ड्रिया है। यो एकदमै इम्पोर्टेन्ट हो, यहाँबाट क्वेसन सधैँ सोधिन्छ, why the mitochondria is known as the power house of the cell. माइटोकोन्ड्रियालाई power house of the cell किन भनिन्छ? यो सब बच्चा बच्चालाई थाहा हुन्छ। तपाईँहरू सोध्नुहुन्छ कि which part of cell is known as the power house of the cell, अनि सबले आँखा बन्द गरेर भनिन्छ माइटोकोन्ड्रिया। हामी पनि त्यस्तै भन्थ्यौँ, हाम्रो टिचरले त्यही रटाउनु भएको थियो, केही थाहा थिएन किन हो भनेर। सो त्यही भएर म के गर्छु, तपाईँहरूलाई बुझाएर लग्न ट्राई गर्छु। के गर्ने, power house of the cell माइटोकोन्ड्रियालाई भनिन्छ, बट किन भनिन्छ त्यो अहिले बुझ्ने। सी, सबभन्दा पहिला found in both plant cell and animal cell, यो एनिमल सेल र प्लान्ट सेल दुइटैमा पाइन्छ। क्लियर छ? Next, produce energy by breaking down the food known as power house of the cell. यसले के गर्छ, इनर्जी जुन हाम्रो के हुन्छ, हामी जुन खाना खान्छौँ त्यो सबैबाट यसले के गर्छ, इनर्जी बनाउँछ र सबैलाई स्टोर गर्छ। बुझ्नुभयो? यसले के गर्छ, इनर्जी बनाउँछ र इनर्जीलाई के गर्छ, स्टोर गर्छ। त्यही भएर यसलाई के भनिन्छ, power house of the cell. र यसले के गर्छ, इनर्जीलाई सप्लाई नै गर्छ। जस्तै सपोज म यहाँ बोल्दैछु है, म यहाँ बोलिरहेको छु, कन्टिन्यू म तपाईँलाई पढाइरहेको छु, अनि यहाँ के भइरहेछ, मेरो मुख र जिब्रो बढी चलिरहेछ होइन। सो मलाई अहिले मुख र मेरो जिब्रोलाई सबभन्दा बढी इनर्जी चाहियो, अनि बाँकी मेरो बडी त रेस्टमा छ। अनि इफ मेरो के भन्छ जिब्रोको इनर्जी सकियो भने के गर्छ, बाँकी इनर्जीबाट, बाँकी ठाउँबाट इनर्जी ल्याएर यसले के गरिदिन्छ, जिब्रोमा राखिदिन्छ। अनि त्यसपछि के हुन्छ, मेरो फेरि के हुन्छ, स्टार्ट, हामी कन्टिन्यू बोलिरहेको हुन्छौँ। बुझ्नु, जहाँनिर ल्याकिङ हुन्छ इनर्जीको त्यही ठाउँमा यसले के गरिदिन्छ, इनर्जीलाई सप्लाई गर्छ। क्लियर छ? ओके, अब हामी नेक्स्ट पार्ट हेर्छौँ। सो हाम्रो नेक्स्ट पार्ट के हो, हाम्रो नेक्स्ट पार्ट हो गल्गी बडिज है। यो के हो? सो यो हो help in secretion of substance like hormone or enzyme. हाम्रो बडीमा जति पनि हर्मोन र इन्जाइम सेक्रेट हुन्छ, यो सबैमा कसले हेल्प गर्छ, गल्गी बडिजले हेल्प गर्छ। एउटा एउटा कुराहरू तपाईँहरू सबै सधैँ याद राख्नु होला है, एउटा एउटा कुरा याद राख्ने सधैँ, एउटा एउटा कमसेकम सबैको फङ्सन, सेलको पार्ट्सहरूको फङ्सन याद राख्ने। याद राख्नभन्दा पनि बुझ्न सकिन्छ नि, गल्गी बडिजले के गर्छ, हाम्रो हार्मोन र इन्जाइम सेक्रेसनमा हेल्प गरिरहेको हुन्छ। म भने नि के तपाईँहरू के भन्छ, बुकसँग माया गर्ने स्टार्ट गर्नु, के बुकसँग माया गर्नुहुन्छ भने तपाईँको किस्मत बदलिन्छ, र यताउता टाइम पास गर्नुहुन्छ भने केही हुनवाला छैन। एकचोटि के गर्ने, ट्राई गर्ने, के ट्राई गर्ने बुझ्नलाई। पढाइ भनेको सबभन्दा इजी कुरा हो यो वर्ल्डको। इफ बुझ्न स्टार्ट गरिदियो भने, राइट डाइरेक्सनमा जान स्टार्ट गरिदियो भने। क्लियर छ? ओके, अर्को कुरा, अर्को यसको के हो, send material to correct place. अरे करेक्ट प्लेसमा पठाइदिन्छ मेटेरियलहरूलाई, कुन कुन प्रोटिन र लिपिडहरूलाई के गर्छ, inside or outside the cell. यसको दुईटा फङ्सन याद राख्ने के के, यसले हर्मोन र इन्जाइमलाई सेक्रेट गर्न हेल्प गर्छ, अर्को यसले के गर्छ, मेटेरियलहरूलाई के भन्छ करेक्ट प्लेसमा पठाउँछ, या त इनसाइड या आउटसाइड, कुनै पनि ठाउँमा यसले पठाइदिन्छ। क्लियर छ? ओके, अब हाम्रो नेक्स्ट पार्ट के हो, अब हाम्रो नेक्स्ट पार्ट हो भ्याक्युल। भ्याक्युलको के याद राख्ने, भ्याक्युलले के गर्छ, हाम्रो पानी स्टोर गर्छ है। हाम्रो बडीमा के भन्छ, हाम्रो भनिन्छ नि हाम्रो बडीमा यति पर्सेन्ट अफ वाटर छ, 70% अफ the water छ, यो छ, some example 70% around some fixed होला केही। सो 70 यति पर्सेन्ट अफ वाटर छ। सो त्यो वाटरहरू कहाँ हुन्छ, हाम्रो यहाँ पेटमा हुन्छ होइन, पेटमा त 1-2 लिटर मात्रै हुन्छ, त्यो सबै कहाँ हुन्छ, सेलमा प्रेजेन्ट हुन्छ, त्यो भ्याक्युलले स्टोर गरेर राखेको हुन्छ। सो त्यही भएर के हुन्छ, इफ तपाईँको के भन्छ 1%ले पानी कम भयो भने तपाईँलाई के हुन्छ, तिर्खा लाग्न स्टार्ट भइदिन्छ। सो भ्याक्युलको काम के हो, वाटरलाई स्टोर गर्ने। क्लियर छ? ओके, नेक्स्ट पार्टमा हामी जाऊँ, नेक्स्ट टपिकमा।
सो हाम्रो नेक्स्ट पार्ट हो सेन्ट्रोजोम। सी, यो सेन्ट्रोजोम भनेको के हो? यो सेन्ट्रोजोम याद राख्नु होला, किनकि अबको जुन हाम्रो नेक्स्ट पार्ट हुन्छ त्योमा पनि के हुन्छ, हामी यो सबै यो सेल डिभिजनको बारेमा पढ्छौँ। के छ यहाँनिर सेन्ट्रोजोमको काम? Main work is cell division. अब यो सेल डिभिजन भनेको के हो? के सेल बाँडिनु हो? हो, सेल डिभिजन भनेको के हो? सेल बाँडिनु। एउटा सेल के हुन्छ, यो सेल के बाँडिन्छ? होइन, यो सेलले के गर्छ, आफू जस्तो सेलहरू बनाउन स्टार्ट गरिदिन्छ। सेल डिभिजन भनेको के, एउटा सेलले अर्को सेलहरू, थुप्रै सेलहरू बनाउन स्टार्ट गरिदिन्छ। बुझ्नुभयो? एउटा कुरा अझै के याद राख्नु होला, हाम्रो बडीमा सबभन्दा फास्ट सेल डिभिजन थाहा छ कहाँ हुन्छ? सबभन्दा फास्ट सेल डिभिजन हाम्रो लिभरमा हुन्छ। कहाँ हुन्छ? लिभरमा हुन्छ। त्यही भएर इफ तपाईँलाई कोही के भन्छ, कहीँ हान्न नि आयो भने, चक्कु नि हान्न आयो भने के भन्ने, डाइरेक्ट लिभरमा हान। लिभरमा हान्यो भने के हुन्छ, त्यो विदिन केही मन्थमै तपाईँको सबै के हुन्छ, त्यो टोटली गेन गरिदिन्छ। सेल डिभिजन हुन्छ, त्यसलाई हामी के भन्छौँ, उसले सबै गेन गरिदिन्छ। र हाम्रो बडीमा जस्तै अब आजकलको हामी सबै स्टुडेन्टहरू छौँ, सबैले के गर्छौँ, सबैलाई थाहा छ नि कि के भन्छ, हेलमेट ल्याएर बाइक चलाउने सधैँ। किन हेलमेट लाउनु पर्छ थाहा छ? सी, हेलमेट कहाँ लाउनु पर्ने हो? हाम्रो हेडमा लाउनु पर्ने हो। हो, हेडभित्र के हुन्छ, न्युरोन्सहरू हुन्छ। क्लियर छ? ओके, सो के हुन्छ यहाँनिर कि हाम्रो टाउकोमा, हाम्रो ब्रेनमा सेल डिभिजन हुँदैन। के हुन्छ? हाम्रो ब्रेनमा सेल डिभिजन हुँदैन र जुन पार्टमा सेल डिभिजन हुँदैन त्यो पार्टमा चोट लाग्यो भने त्यो कहिले के भन्छ, रिगेन गर्न सक्दैन। एकचोटि चोट लाग्यो भने सकियो। जस्तै यहाँनिर अलिकति जोड, अलिकतिले के भन्छ, हिट गर्यो भने केही हुन्न, यहाँनिर स्किनहरू छ, सबैहरू छ, यहाँनिरबाट सेल डिभिजन हुन्छ, फटाफट रिपेयर हुन्छ। तर त्यही एकदमै जोडले भित्रसम्ममा कोही आएर हानिदियो भने के हुन्छ, मान्छे अन the spot death हुन्छ। किन? त्यहाँनिर सेल डिभिजन हुँदैन। बुझ्नुभयो? र जुन ठाउँमा सेल डिभिजन हुँदैन त्यो पार्ट के हुन्छ, काम गर्न बन्द गरिदिन्छ अनि मान्छे मर्छ। त्यही भएर के हुन्छ, हाम्रो ट्राफिक प्रहरीहरूले के भन्नुहुन्छ कि सधैँ हेलमेट लाउने। किन? किनकि हाम्रो जुन टाउको इनर पार्ट हो त्योमा के हुन्छ, हाम्रो सेल डिभिजन हुँदैन। बुझ्नुभयो? क्लियर छ? ओके, अर्को ल म अहिले जस्तै म भने कि हेडमा सेल डिभिजन हुँदैन। हेडमा सेल डिभिजन हुँदैन भने हेडमा त कुनै, यो टाउकोमा त, ब्रेनमा त कुनै प्रब्लम नआउनु पर्ने। सो ब्रेन ट्युमर किन आउँछ? सो के याद राख्ने, हाम्रो ब्रेनमा 90% पार्टमा सेल डिभिजन हुँदैन, तर 10% पार्टमा सेल डिभिजन हुन्छ। त्यही भएर के हुन्छ, हाम्रो ब्रेनमा ब्रेन ट्युमर जस्तो के भन्छ, प्रब्लमहरू आउने गर्छ। क्लियर छ? जुन ठाउँमा सेल डिभिजन हुन्छ त्यहाँनिर प्रब्लम आउँछ। र अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट के हो कि हाम्रो बडीमा if extra cell division हुन थाल्यो भने त्यो केसमा के हुन्छ, मान्छेलाई क्यान्सर हुन्छ। सो अनकन्ट्रोलेबल सेल डिभिजन हुन थाल्यो, त्यसैले त हामी क्यान्सर भन्छौँ। क्लियर छ? ओके, अब हामी आफ्नो नेक्स्ट पार्टमा आउँछौँ। सो हाम्रो नेक्स्ट हो इन्डोप्लाज्मिक रेटिकुलम, जसलाई हामी ER ले पनि डिनोट गर्छौँ है। इन्डोप्लाज्मिक रेटिकुलमको काम के हो? यसको काम हो transport material inside the cell. यसले के गर्छ, सेलको भित्र के गर्छ, यसले मेटेरियलहरूलाई ट्रान्सपोर्ट गर्छ सबै पार्ट्सहरूमा। बुझ्नुभयो? यो दुई टाइपको हुन्छ, एउटा हुन्छ रफ ER, अर्को हुन्छ स्मुथ ER। Rough ER भनेको के, ER भनेको के, एन्डोप्लाज्मिक रेटिकुलम। सो रफ ER को काम के हो, मेक प्रोटिन। यसले प्रोटिन बनाउँछ र योसँग के हुन्छ, राइबोसोम हुन्छ। क्लियर छ? एकदमै क्लियर भएर यो सबै पढ्ने है। एन्डोप्लाज्मिक रेटिकुलमको काम हो मेटेरियल के गर्ने, सेलको भित्र मेटेरियललाई ट्रान्सपोर्ट गर्ने। एन्डोप्लाज्मिक रेटिकुलम दुई टाइपको हुन्छ, एउटा हुन्छ रफ एन्डोप्लाज्मिक रेटिकुलम, अर्को हुन्छ smooth endoplasmic reticulum. Rough endoplasmic रेटिकुलमको काम के हो, प्रोटिन बनाउने र योसँग के हुन्छ, राइबोसोम हुन्छ। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको काम के हो, मेक लिपिड जुन फ्याट एन्ड हार्मोन। क्लियर छ? एकदमै यहाँसम्म बुझ्ने, डिटेल्समा एकचोटि तपाईँहरू पढ्नु मजाले, एकदमै मजा आउँछ। यो बायोलोजी भनेको, साइन्स भनेको मजा आउँछ पढ्न के। अहिले तपाईँहरूलाई म मात्र गाइड गरिदिन्छु कि तपाईँहरूलाई पढ्नुपर्ने तपाईँहरूलाई मात्रै हो। केही प्रब्लम छ भने मजाले तपाईँहरू मलाई म्यासेज गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा सधैँ म के भन्छ वाट्सएप नम्बर, इन्स्टा सबै म राखिदिएकै हुन्छु। अब हाम्रो नेक्स्ट पार्टमा आउँ है। नेक्स्ट पार्ट हाम्रो के हो, राइबोसोम। यो राइबोसोमको काम के हो, see, make protein by joining amino acid together. बुझ्नु, यसले के गर्छ, प्रोटिन बनाउँछ र that's why it is known as protein factory. Clear छ? यति मात्रै बुझ्नु कि राइबोसोम भनेको हाम्रो प्रोटिन फ्याक्ट्री हो, यसले के गर्छ, प्रोटिन बनाउँछ। क्लियर छ? ओके, नेक्स्ट पार्टमा हो। राइबोसोम भनेको एकदमै क्लियर छ, यहाँनिर केही कन्फ्युज केही नहुनु हो कि सबै इजी कुरा हो। यसले के भन्छ, राइबोसोम भनेको प्रोटिन फ्याक्ट्री हो, यसले के गर्छ, प्रोटिन बनाउँछ। क्लियर छ? ओके, नेक्स्ट पार्टमा हामी आउँछौँ। हाम्रो के हो, न्युक्लियस है। न्युक्लियस भनेको के, न्युक्लियस भनेको सबभन्दा हेड, सबभन्दा हेड भनेको के हाम्रो हुन्छ, जसले सबलाई कन्ट्रोल गर्ने के। न्युक्लियसको के हुन्छ? The control center of the cell. यसलाई के भन्छौँ हामी? न्युक्लियसलाई control center of the cell. यसले के गर्छ? सबलाई एकदमै ध्यानले हेर्छ, कसले भ्याक्युल आफ्नो काम गर्यो कि गरेन, माइटोकोन्ड्रियाले इनर्जी बनायो कि बनाएन, यसले सबैको काम हेर्छ कि आफ्नो आफ्नो, यसले गरेको छ कि छैन, राइबोजोमले आफ्नो काम गर्यो कि गरेन, सबको यसले काम हेरिरहेको हुन्छ। अर्को control all the activities of cell, त्यही भने सबको यसले कन्ट्रोल गरिरहेको हुन्छ। क्लियर छ? न्युक्लियस भनेको control center of the cell हो, मेन सेल हो, जसलाई हामी के भन्छौँ? ब्रेन अफ the sale पनि भन्छौँ। So control center of the cell हो। अर्को के हो? Control all the activities of the cell. Clear छ यहाँसम्म? ओके, अब नेक्स्ट पार्टमा हामी हेरौँ। हाम्रो नेक्स्ट पार्ट हो लाइजोजोम। सी, यो एकदमै इम्पोर्टेन्ट हो, एकदमै ध्यानले सुन्नु होला है। यो लाइजोजोमसँग के हुन्छ? एउटा हाइड्रोलाइटिक इन्जाइम्स हुन्छ। के हुन्छ? Hydrolytic enzymes. यसले लाइजोजोमको मेन काम के हो? जस्तै सपोज तपाईँको स्कुलमा तपाईँ केही पढेर जानु भएन, अनि हाम्रो स्कुलमा अहिले पनि सिस्टम चाहिँ के छ, मजाले त्यो के भन्छ नेपाल टपको पाइप लिने, हामीले पनि पढ्थ्यो नेपालको पाइप लिने नेपाल टपको, अनि मजाले पिट्ने के टिचरहरूले एकदमै मजाले पिटिन्छ। अनि के हुन्छ, जसरी यहाँनिर पिट्यो भने यहाँनिर के हुन्छ, ब्ल्याक हुन्छ। सी, if एकदमै थोरै अलिकति यस्तो पिटियो भने के भयो, यहाँको सेल के भन्छ मर्यो र नयाँ सेल आइदियो तुरुन्तै। तर त्यो के भन्छ त्यहाँनिर मेन अब तपाईँ के गर्नुहुन्छ, लाइजोजमलाई नै मारिदिनुहुन्छ भने के हुन्छ, त्यो त्यहाँनिर ब्ल्याक भइदिन्छ। अलिकतिमा हिट गर्यो भने के हुन्छ, सेल त्यहाँको मर्यो, लाइजोजम फटाफट आयो र त्यहाँबाट जुन डेड सेल छ त्यसलाई क्लिन गर्ने। बुझ्नुभयो? लाइजोजमले के गर्छ, डेड सेललाई क्लिन गरिदिन्छ अनि नयाँ सेल यहाँनिर आइदिन्छ। तर इफ त्यहाँको यति जोडले हामी हानिदियौँ कि त्यहाँको लाइजोजम नै मर्यो, अनि के हुन्छ, अब के हुन्छ, त्यहाँनिर ब्ल्याक हुन्छ। अब तपाईँ डक्टरसँग जानुहुन्छ, डक्टरले के भन्छ, अब 3-4 दिन तपाईँ वेट गर्नु, बिस्तारै बिस्तारै यो जान्छ। अनि तपाईँ के गर्नुहुन्छ, त्यो गरम पानी लिएर त्यहाँबाट सेक्न स्टार्ट गर्नुहुन्छ। अनि जसरी गरम पानी लिएर सेक्न स्टार्ट गर्नुहुन्छ, यहाँ हाम्रो साइडको सेलहरूको लाइजोजमले के गर्छ, हेर्छ यहाँनिर केलाई के भयो, यो पार्टमा के भयो, अनि उसले के गरिदिन्छ, अब यसलाई रिपेयर गर्न स्टार्ट गर्छ। अनि आएर उसले के गरिदिन्छ, तपाईँलाई सबै उसले अलिअलि के भन्छ, यो हाइड्रोलाइटिक इन्जाइम्स उसले के गरिदिन्छ, छर्दिन्छ। र त्यसको कारणले के हुन्छ, सबै डेड सेल के हुन्छ त्यहाँनिर, सबै डेड सेल जुन छ त्यो सबै त्यहाँनिर डिस्ट्रोय हुन्छ र त्यसपछि के हुन्छ, त्यहाँनिर नयाँ सेल आइदिन्छ। सो लाइजोजमको मेन काम के हो, लाइजोजमको मेन काम के हो, जुन डेड सेल छ त्यसलाई के गरिदिने, मार्ने, त्यहाँबाट त्यसलाई के गरिदिने, क्लिन गरिदिने। क्लियर छ? लाइजोजमको मेन काम तपाईँहरू बुझ्नुभयो। लाइजोजमको मेन काम के हो, डेड सेलहरूलाई त्यहाँबाट के गरिदिन्छ, हटाइदिन्छ। अब अर्को सपोज के गर्छ, सपोज यो सेलभित्र अब यो लाइजोजम छ, यो न्युक्लियस हाम्रो है, यो भ्याक्युल छ हाम्रो, यो माइटोकोन्ड्रिया छ हाम्रो, यो हाम्रो के भन्छ यहाँनिर हाम्रो यो लाइजोजम छ है। अब सपोज यो माइटोकोन्ड्रियालाई के गर्छ, माइटोकोन्ड्रिया आफ्नो प्रोपरली काम गरेन, सो यो न्युक्लियसले के गरिदिन्छ, यसलाई भन्छ है, यो न्युक्लियसले यसलाई भन्छ माइटोकोन्ड्रिया काम गरेन, अनि उसले गएर चेक गर्छ, हो गरेको छैन, अनि तुरुन्तै उसले के गरिदिन्छ, आफूलाई गएर त्यहाँनिर सिधै फाटिदिन्छ। अनि फाट्ने बित्तिकै के हुन्छ, हाइड्रोलाइटिक इन्जाइम के गर्छ, उसले रिलिज गरिदिन्छ। त्यसको कारण के भयो, माइटोकोन्ड्रिया समेत सबै ड्यामेज। क्लियर छ? सो यसलाई समटाइम के भनिन्छ, त्यही भएर यसलाई के भनिन्छ, सुसाइडल ब्याग पनि भनिन्छ। लाइजोजमलाई के भनिन्छ, सुसाइडल ब्याग पनि भनिन्छ। क्लियर छ यहाँसम्म? लाइजोजमको बारेमा यति इन्फर्मेसन इनफ छ। क्लियर छ? ओके, नेक्स्ट पार्टमा अब हामी आउने। नेक्स्ट पार्ट हाम्रो हो, हाम्रो नेक्स्ट पार्ट हो प्रोटोप्लाज्म। सो यो प्रोटोप्लाज्म भनेको के हो? यो प्रोटोप्लाज्म हाम्रो भनेको it is a colourless liquid present between the cell parts. जस्तै अब इक्जाम्पलको लागि एउटा हेरौँ, जस्तै म अहिले भने नि यो सेल हाम्रो है, यो सेलको पार्टहरू छ, यहाँनिर ध्यान दिने। यो सेल हाम्रो, यहाँ न्युक्लियस छ, यहाँ भ्याक्युल छ, यहाँ माइटोकोन्ड्रिया छ, यहाँ लाइजोजम छ, यो सबै सेलको पार्ट्सहरू छ है। अनि सबै के हुन्छ, अब जस्तै सपोज ब्यागमा जस्तै कुनै पनि एउटा प्याकिङ, कुनै पनि सामान एउटा लिनु, ल फोनलाई लिनु, फोनलाई राम्ररी प्याकिङ गरेन भने ऊ हलिन्छ भने दौडियो भने के हुन्छ, हलिन्छ, ऊ सेपमा हुँदैन, राम्ररी प्रोपरली हुँदैन, अनि के हुन्छ, यो सबै यताउता हुन थाल्छ कि एक ठाउँमा बस्दैन। यसको कारण के हुन्छ, डिस्ट्रोय नै हुन सक्छ। यी भित्र लाइजोजम गएर फुट्यो भने के हुन्छ, सबै सेलै डिस्ट्रोय, अनि के गर्ने? सो यो केसमा के हुन्छ, यही हाम्रो प्रोटोप्लाज्म के हुन्छ, यो यिनीहरूको बिचमा प्रेजेन्ट हुन्छ लिक्विड। यो प्रोटोप्लाज्म भनेको लिक्विड हो, जसले के गर्छ, यिनीहरूलाई सेपमा, एउटा सेपमा राख्छ। क्लियर छ? उसले के गरिदिन्छ, एउटा सेपमा राख्छ। So it is a colourless liquid present between the cell parts. यो सेलको पार्ट्सहरूको बिचमा प्रेजेन्ट हुन्छ, के गर्नलाई, सेलहरूलाई सेपमा राख्नलाई र प्लस तिनीहरूलाई डिस्ट्रोय हुनबाट बचाउनलाई। होइन भने इफ के हुन्छ, सेपमा भएन भने, इफ भ्याकुल्सहरू यताउता हुन थाल्यो भने, लाइजोजम गल्तीले पनि फाट्यो भने के हुन्छ, सबै सेल ड्यामेज। क्लियर छ? अब यो दुई टाइपको हुन्छ, के के छ, साइटोप्लाज्म र अर्को न्युक्लियोप्लाज्म। सो साइटोप्लाज्म भनेको के हो?
It is present between the nucleus and membrane. यो कहाँ प्रेजेन्ट हुन्छ? न्युक्लियस र मेम्ब्रेनको बिचमा। यसको मेन रोल के हो? Main role is cell metabolism and organelle support. Clear छ? यहाँसम्म एकदमै क्लियर राख्ने। यो साइटोप्लाज्मको बारेमा तपाईँले डिटेल्समा बुझ्नुहोला, हाम्रो नेक्स्ट पार्टमा एकदमै यो काम लाग्छ। क्लियर छ? अर्को न्युक्लियोप्लाज्म। न्युक्लियोप्लाज्म भनेको के हो? न्युक्लियोप्लाज्म भनेको प्रेजेन्ट इनसाइड the nucleus. यो कहाँ प्रेजेन्ट हुन्छ? न्युक्लियसको भित्र प्रेजेन्ट हुन्छ। अर्को मेन फङ्सन के हो? Main function is to hold DNA and control nucleus activities. Clear छ? यसको काम के हो? मेन फङ्सन के हो? डिएनएलाई राख्छ, डिएनएलाई होल्ड गर्छ र त्यसपछि यसले के गर्छ? न्युक्लियस एक्टिभिटिजलाई यसले कन्ट्रोल गर्छ। क्लियर छ? सो सेलको पार्ट्सहरू हामीसँग यति नै थियो। अब हामी अर्को यसकै सेकेन्ड पार्टमा हामी के पढ्छौँ? सेल डिभिजनको बारेमा बुझ्छौँ। सेल डिभिजन भनेको के हो? सेल डिभिजनको टाइप के हो? मान्छे बुढो किन हुन्छ? मान्छेलाई सधैँभरि के भन्छ इमोर्टल बस्नु छ भने के गर्नुपर्छ? यो सबै कुरा हामी अहिले अर्को पार्टमा हाम्रो सेल डिभिजनमा डिस्कस गरौँला। त्योभन्दा अगाडि यो जति सेल छ, सेलको हामी स्टार्टिङबाट पढ्यौँ, पार्टहरू पढ्यौँ, त्यसलाई एकदमै इजिली तपाईँहरूले लिएर पढ्ने, रिभिजन गर्ने। केही प्रब्लम आयो भने तुरुन्तै मलाई के गर्ने, वाट्सएपमा टेक्स्ट गरिदिने, म तपाईँहरूलाई सल्युसन त्यहाँनिर सेन्ड गरिदिन्छु। र एकदमै ध्यानले पढ्ने है। माया, म भने नि माया गर्ने बुकसँग जुन दिन तपाईँलाई के भन्छ माया गर्ने स्टार्ट गरिदिनु भयो, तपाईँलाई त्यही दिन उसले पनि बुकले पनि तपाईँसँग माया गर्छ र तपाईँको किस्मत के हुन्छ, चेन्ज हुन्छ। र साइन्सलाई म स्टार्टिङमै भने साइन्सबाट टाढा नभाग्ने, साइन्सबाट भाग्ने होइन, साइन्सलाई के गर्ने हो, भगाउने हो, अनि मात्रै साइन्स बुझिन्छ, होइन भने तपाईँहरूलाई त्यही हो, साइन्स सधैँ गाह्रो लाग्छ। र see getting a A plus in science is very easy. आजको जुन हाम्रो अहिले रिसेन्टली एसईमा के भन्छ एसईको रिजल्ट आएको छ, अनि त्यसमा भनिन्छ कि साइन्स एकदमै हार्ड हो, साइन्स यो, no, nothing is like that. Science भनेको एकदमै इजी हो, मात्र के भन्छ राम्रो कोही गाइड गर्ने पायो भने साइन्समा ए प्लस भनेको ढुक्क हो। र साइन्समा कसरी ए प्लस ल्याउनु छ त्यो नि म तपाईँहरूलाई एकदमै के भन्छ टाइम आएपछि, तपाईँको इक्जाम नियर आएपछि म एकदमै आरामले सिकाइदिउँला कि साइन्समा ए प्लस कसरी ल्याउने भनेर। ओके, सो आजको लागि तपाईँहरू सेलको पार्ट्स पढ्नु र अब हामी सेल डिभिजन लिएर अर्को भिडियोमा भेटौँला। Thank you.